So hello guys, welcome back to my YouTube channel. आज फेरि म हजुरहरूको समक्ष एउटा नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोको टपिक रहेको छ which is the best time to come to abroad countries after plus two or after bachelor रहेको छ। सो I hope हजुरहरूले चाहिँ यो भिडियो चाहिँ मन पराउनुहुन्छ होला। हामी मेनली अब एब्रोड कन्ट्रिज स्टडीको लागि आउने भनेको त हाम्रो नेपालको एजुकेसन सिस्टम चाहिँ एकदमै खराब छ र एब्रोड कन्ट्रीको एजुकेसन सिस्टम चाहिँ राम्रो छ भन्ने आशाले नै आइरहेको हुन्छ होइन। अनि कतिलाई चाहिँ अब आफ्टर प्लस टू नै चाहिँ एब्रोड कन्ट्रिज गइहाल्न मन लाग्छ भने चाहिँ कतिलाई चाहिँ नेपालमै चाहिँ ब्याचलर गरेर चाहिँ एब्रोड कन्ट्रिज मास्टर गर्नको लागि चाहिँ जाँदा ठिक होला जस्तो लागिरहेको हुन्छ होइन। आफ्टर प्लस टू अब भर्खरका भाइ बहिनीहरू चाहिँ अब कन्सल्टेन्सीतिर बुझ्न गयो भने चाहिँ गइहाल्नुहोस्, नेपालमा बसेर कामै छैन भन्ने सजेसन दिइरहेको हुन्छ होइन। सो यस भिडियोमा चाहिँ मैले चाहिँ आफ्टर प्लस टू आउँदा अथवा आफ्टर ब्याचलर आउँदा चाहिँ हुने एडभान्टेजेस अथवा ड्रब्याक्सहरू चाहिँ डिफ्रेन्ट क्याटेगोरीमा चाहिँ छुट्याएर राखेको छु। सो हजुरहरूले चाहिँ यस क्याटेगोरीहरू चाहिँ सुनिसक्नु भएपछि चाहिँ हजुरहरूले चाहिँ डिसाइड गर्न सक्नुहुन्छ कि आफ्टर प्लस टू आउँदा ठिक होला कि आफ्टर ब्याचलर आउँदा ठिक होला। So let's get started. Number 1 क्याटेगोरीमा चाहिँ मैले चाहिँ एज क्याटेगोरी राखेको छु होइन। एजमा चाहिँ अब आफ्टर प्लस टू आउने भनेको चाहिँ प्रायःको एज चाहिँ अब 18 to 22 सम्मको भइरहेको हुन्छ होइन। यङ एज हुन्छ भनौँ होइन। अनि त्यसपछि उनीहरूमा चाहिँ एकदमै लेस मेच्युरिटी पनि हुन्छ। अनि त्यसपछि प्रायः अब प्लस टूसम्म हामी नेपालमा कसैले नि केही पनि गरेको हुँदैन, प्रायः सबैले कुनै पनि कामहरू गरे हुँदैन होला, कसै कसैले गरे होला, त्यो छुट्टै कुरा भयो होइन। तर अब आफ्टर ब्याचलर आउने भनेको चाहिँ एबोभ 22 हुन्छ भनौँ होइन। अनि त्यसपछि उनीहरूमा चाहिँ स्लाइटली मेच्युरिटीपन पनि बढी नै हुन्छ कम्पेयर टु यङ एजका केटाकेटीहरू। अनि त्यसपछि प्रायः उनीहरूसँग चाहिँ अब ब्याचलरको क्वालिफिकेसन हुन्छ, त्यसको साथसाथै चाहिँ सर्टेन नलेज एन्ड एक्सपिरियन्स पनि भइरहेको हुन्छ होइन। अनि त्यसपछि आफ्टर प्लस टू आउँदा र आफ्टर ब्याचलर आउँदा चाहिँ यस क्याटेगोरी अनुसार हेर्दा चाहिँ आफ्टर ब्याचलर आउनेलाई चाहिँ अलिकति चाहिँ अब बाहिर आएपछि चाहिँ कामहरू पाउनको लागि अथवा होइन मान्छेहरूसँग डिल गर्नको लागि चाहिँ अलिकति सजिलो भएको चाहिँ अफकोर्स पाइन्छ होइन। That doesn't mean अब आफ्टर प्लस टू आउँदा चाहिँ अब नराम्रो हुन्छ र आफ्टर ब्याचलर आउँदा चाहिँ एकदमै हेल्प हुन्छ भन्न खोजे होइन होइन। तर हल्का स्लाइटली चाहिँ अब बेनिफिट चाहिँ देखिन्छ आफ्टर ब्याचलर आउँदाखेरि होइन, एज क्याटेगोरी अथवा मेच्युरिटी पोइन्ट अथवा एक्सपिरियन्सको आधारमा यसो हेर्दाखेरि चाहिँ होइन। अनि त्यसपछि अब नम्बर 2 क्याटेगोरीमा चाहिँ मैले चाहिँ डिग्री लेभल राखेको छु होइन। अब डिग्रीमा चाहिँ अब आफ्टर प्लस टू आउनेहरूले चाहिँ प्रायः चाहिँ डिप्लोमा अथवा ब्याचलर गर्नको लागि आएर हुन्छ भने चाहिँ आफ्टर ब्याचलर आउनेले अफकोर्स मास्टर गर्नको लागि आएर हुन्छ होइन। अनि त्यसपछि अब डिप्लोमा अथवा ब्याचलर हेर्दाखेरि चाहिँ होइन, अब डिप्लोमा चाहिँ एकदमै एफोर्डेबल हुन्छ होइन कम्पेयर टु ब्याचलर होइन। अनि त्यसपछि अब डिप्लोमा एफोर्डेबल हुनाले फेरि अब यहाँ आएपछि पनि अब युनि अथवा कलेजको फी तिर्न चाहिँ एकदमै सजिलो भएर हुन्छ compare to bachelor and master. अनि ब्याचलर र मास्टरको युनि फी अथवा कलेज फी चाहिँ लगभग उस्तै उस्तै नै हुन्छ क्या। अब यो चाहिँ अब मेनली अब आफूले चुज गरेको सब्जेक्ट अनि आफूले चुज गरेको युनि अथवा कलेज, अनि त्यसपछि मेनली अब लोकेसनहरूमा पनि भर परेर हुन्छ होइन। अब त्यही हो। अब अनि त्यसपछि अब यसमा अब स्कलरसिपहरूको कुरालाई चाहिँ अब ब्याचलर पढ्न आउनेहरूको लागि चाहिँ स्कलरसिपहरू चाहिँ एकदमै धेरै नै उपलब्ध भएर हुन्छ भने चाहिँ मास्टरहरूको लागि चाहिँ अलिकति कम उपलब्ध भएर हुन्छ है। अनि त्यसपछि अब डिप्लोमा पढ्न आउनेलाई त अब अलिअलि कलेजहरूले स्कलरसिप दिइरहेको हुन्छ होइन। अब अनि त्यसपछि अब डिप्लोमाको अब पढाइ हेर्ने हो भने यो चाहिँ 1.5 वर्षदेखि 2 वर्षको हुन्छ। अब ब्याचलरको 3 देखि 4 वर्षसम्मको भइरहेको हुन्छ भने चाहिँ मास्टरको चाहिँ 1.5 देखि 2 वर्षसम्मको भइरहेको हुन्छ होइन। अब यो अनुसार अब हजुरहरूले फाइनेन्सियल चाहिँ हजुरहरूले ब्यालेन्स गर्नु पर्यो। अब फाइनेन्सियल अब कतिजना चाहिँ अब बाहिरै आएर चाहिँ एफोर्ड गर्न सकेला नसकेला होइन, अथवा काम गरेर तिर्न सकेला नसकेला भन्ने भइरहेको हुन्छ होइन। अब डिप्लोमा गर्न आउनेहरूलाई चाहिँ अब एकदमै फाइनेन्सियल चाहिँ लेस बर्डन हुन्छ होइन। अनि त्यसपछि उनीहरूले चाहिँ प्रायः चाहिँ अब यहीँ बसेर काम गरेर एकदमै मजाले तिर्न सकिरहेको हुन्छ भन्छ है। म कुनै पनि अब डिप्लोमा गर्नुहोस् होइन, हजुरहरूले चाहिँ डिप्लोमा लेभलको लागि चाहिँ अब यहीँ गरेर कामसाम गरेर चाहिँ हजुरले मजाले तिर्न सकिरहेको हुन्छ होइन। कतिले चाहिँ अब नेपालमा पनि कमाएर चाहिँ पठाउन सकिरहेको हुन्छन् होइन डिप्लोमा लेभल गर्नेहरूलाई चाहिँ। त्यसैले चाहिँ म चाहिँ प्लस टू पछि आउनुहुन्छ भने चाहिँ सक्दो चाहिँ डिप्लोमाको डिग्रीको लागि चाहिँ एप्लाई गर्नको लागि चाहिँ हजुरहरूलाई अनुरोध गर्दछु होइन। अब ब्याचलरको कुरा गर्ने हो भने चाहिँ होइन, ब्याचलरको चाहिँ अब 3 to 4 इयर्सको हुन्छ नि त होइन। यो चाहिँ एकदमै लङ ड्युरेसन भयो होइन। अनि त्यसपछि यस टाइममा चाहिँ हजुरहरूले चाहिँ अब यहीँ काम गरेर अब युनि अथवा कलेज फी जुटाउन चाहिँ अलिकति गाह्रो अथवा धौधौ नै पर्छ, तर सकिँदैन भन्न पनि मिल्दैन होइन। कतिले चाहिँ अब यहीँ काम गरेर होइन, अनि त्यसपछि युनि फीहरू जुटाएर पनि तिरिरहेका हुन्छन्। कतिले चाहिँ अब नेपालबाट नि पैसा मगाउनु पर्ने हुन्छ। अब कामहरू के कस्तो मिल्छ होइन, कतिको मिल्छ त्यो अनुसार भर पर्छ होइन। अब कहिले अब कामै नपाउने, कामै नपाइदिने पनि हुन्छ। कतिले चाहिँ अब आएको 3-4 महिना 5-6 महिनासम्म पनि काम नपाएर हुन्छ होइन, कतिले आउन साथ काम पाएर हुन्छ होइन। अनि त्यसपछि अब कतिले अब मजाले काम गरेर हुन्छ भने कतिले थोरै काम मात्रै गरेर हुन्छ होइन। अब आफ्नो अब काम अनुसार चाहिँ अब कसैले एफोर्ड गर्न सक्ला, कसैले गर्न नसक्ला, त्यो ठाउँमा छ होइन। अनि त्यसपछि अब 3-4 वर्ष चाहिँ अब यो चाहिँ अब हजुरले काम गऱ्यो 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 काम पढाइ काम पढाइ काम पढाइ, अनि त्यसपछि पैसा जति सबै कलेज अथवा युनिलाई बुझाउने मात्रै भइरहेको हुन्छ है मेनली। अनि त्यसपछि प्रायः अब फाइनेन्सियल प्रेसर भइरहेको हुन्छ होइन। अनि त्यसपछि यो अवधिमा चाहिँ प्रायःले अब युनि अथवा कलेज फी अलिकति महँगो छ भने चाहिँ प्रायःले अब नेपालबाट लागेको लोनहरू पनि यो टाइमसम्म चाहिँ चुक्ता गर्न सक्दैन होइन। आफ्टर ब्याचलर सकेपछि चाहिँ अनि बिस्तारै फुल टाइम काम पाउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ अनि बिस्तारै अब युनिमा फीहरू पनि बुझाउनु पर्दैन नि, त्यतिखेर चाहिँ अनि बिस्तारै चाहिँ लोनहरू पनि चुक्ता गर्न सक्छ होइन। अब एकदमै सस्तो कलेजहरूमा आएको छ भने चाहिँ अब काम मजाले गऱ्यो भने बुझाउन पनि ऋणहरू चुक्ता गर्न पनि टाइममा सक्ला होइन। अब त्यो अब कलेजहरू अनुसार होइन, काम के कस्तो गरिरहेको छ त्यो अनुसार भर पर्छ होइन। त्यसै गरी अब मास्टर लेभलको हेर्ने हो भने मास्टर लेभलको पनि एक डेढ वर्ष 2 वर्ष त अब हजुरहरूको काम कलेज काम कलेज होइन। अनि त्यसपछि काम गरेको पैसा जति सबै कलेजलाई बुझाउँदाखेरि नै ठिक हुन्छ। अनि आफ्टर मास्टर सकेपछि चाहिँ हजुरहरूले बिस्तारै पैसा कमाउन सक्नु होला होइन। अब ब्याचलर र मास्टर चाहिँ हल्का मोडरेट लेभल भनौँ, एफोर्ड गर्न चाहिँ अलिकति गाह्रै हुन्छ कम्पेयर टु डिप्लोमा होइन। आफ्टर अब ब्याचलर गरिसकेपछि अथवा आफ्टर मास्टर गरिसकेपछि चाहिँ हजुरहरूले चाहिँ यहाँ चाहिँ एब्रोड कन्ट्री कुनै पनि अस्ट्रेलिया, अमेरिका, युएसए, क्यानाडा कुनै पनि ठाउँमा चाहिँ काम पाउनको लागि चाहिँ एकदमै गाह्रो छ होइन। अनि त्यसपछि अब हजुरहरूको अब राइट नलेज साथसाथै चाहिँ स्किल्स राम्रो छ होइन। अनि त्यसपछि हजुरहरूको प्रिभियस वर्क एक्सपिरियन्स छ अथवा इन्टर्नसिप कुनै कम्पनीमा गर्नुभएको छ भने चाहिँ हजुरहरूलाई चाहिँ काम पाउन चाहिँ अलिकति हेल्पफुल हुनसक्छ होइन। अब नेपालमै अब आफ्टर ब्याचलर चाहिँ केही काम गर्नुभएको छ भने चाहिँ त्यसले चाहिँ एकदमै हेल्पफुल हुनसक्छ। That doesn't mean अब यहाँ प्लस टू पछि आएपछि चाहिँ यहाँ ब्याचलर गर्नेहरूले चाहिँ काम पाएको छैन भन्न मिल्दैन होइन। उनीहरूको पनि अब नलेज अथवा स्किल्स अनुसार होइन, अब उनीहरूले ब्याचलरमा गरेको इन्टर्नसिप अनुसार रिलेटेड प्रोफेसनल इयर अथवा होइन जब रिलेटेड प्रोग्राम गराएको छ भने चाहिँ त्यही अनुसार चाहिँ एब्रोड कन्ट्रिजमा चाहिँ जस्तै क्यानाडा, अस्ट्रेलिया, अमेरिकामा चाहिँ काम पाउन चाहिँ एकदमै सजिलो भएर हुन्छ होइन। सो अब ओभरअल त हजुरहरूले जानकारी लिनु नै भयो होइन। अब मेरो विचारमा चाहिँ के लाग्छ भने चाहिँ अब हजुरहरू अब जस्तै अब एकदमै महँगो डिग्रीहरू गर्दै हुनुहुन्छ, जस्तै अब डक्टरहरू, इन्जिनियरहरू होइन, यस्तो डिग्री गर्दै हुनुहुन्छ भने चाहिँ अब नेपालमै ब्याचलर गर्दाखेरि राम्रो भन्छु म चाहिँ होइन। अनि त्यसपछि अब सर्टेन इयर्सको एक्सपिरियन्स पनि नेपालमै लिँदा राम्रो। अनि त्यसपछि यसको स्कोप पनि नेपालमा नै एकदमै राम्रो छ होइन। अथवा अब आफ्टर ब्याचलर सर्टेन इयर्सको एक्सपिरियन्स लिएपछि अब तपाईँलाई अब फर्दर एजुकेसन लिन मन लाग्यो चाहिँ अनि त्यसपछि चाहिँ एब्रोड कन्ट्रिज आउन नि सक्नुहुन्छ होइन। अनि त्यसपछि अब यसको एब्रोड कन्ट्री चाहिँ एकदमै राम्रो स्कोप छ, नेपालमा पनि एकदमै राम्रो स्कोप छ यिनीहरूको होइन। अब त्यसै गरी नर्सिङ अथवा आइटीहरूको नि स्कोप त्यही अनुसारको ठिकै छ भनौँ होइन नेपालमा। अनि त्यसपछि अब यो पनि अब नेपालमै गर्दा नि हुन्छ, नर्सिङ आइटीहरू नेपालमै गर्दा पनि हुन्छ होइन। अनि त्यसपछि एब्रोड कन्ट्री चाहिँ आउँदा नि हुन्छ, आफ्टर प्लस टू एप्लाई गरेर एब्रोड कन्ट्री चाहिँ आउँदा नि भयो होइन। बाहिर पनि यसको स्कोप एकदमै राम्रो छ। अनि त्यसपछि अब त्यसै गरी अब ससाना कोर्सहरू जस्तै डिप्लोमा लेभलको कोर्सहरू होइन, अथवा ब्याचलर इन बिजनेस बिबिए भयो होइन, अब बिबिएस भयो होइन, अथवा म्यानेजमेन्ट कमर्सवाला कोर्सहरू होइन, अथवा कुकरी भयो, ट्रेड कोर्सहरू, कन्स्ट्रक्सन, होटल म्यानेजमेन्ट, यस्तै सानातिना कोर्सहरू गर्ने हो भने चाहिँ बाहिरै एप्लाई गरेर होइन बाहिरै एजुकेसन लिँदा चाहिँ राम्रो हुन्छ भन्छु म, rather than to study in Nepal होइन। अनि त्यसपछि किनभने अब इभन आफ्टर you study होइन, तपाईँको हातमा सर्टिफिकेट त हुन्छ सर्टेन इयर्सपछि होइन, तर त्यो सर्टिफिकेटको खासै काम लाग्दैन क्या। अब तपाईँलाई काम पाउनको लागि प्रायः त अब मान्छे चिनेको ओरेको छ भने चाहिँ काम पाउला, नत्र भने भनेको जस्तो काम पाउन चाहिँ नेपालमा चाहिँ एकदमै गाह्रो छ होइन। अनि काम पाइहाल्यो भने पनि अब स्यालेरीहरू हुँदैन, त्यही त हो नि होइन। अनि त्यसपछि त्यही भएर अब सोच विचार गर्नु होला होइन। अब सो I hope हजुरहरूले चाहिँ यो भिडियोबाट चाहिँ निकै नै क्लियर हुनुभयो होला, आफ्टर प्लस टू आउँदा ठिक होला कि आफ्टर ब्याचलर आउँदा ठिक होला होइन, के गर्दा ठिक होला भन्ने चाहिँ हजुरहरूलाई धेरै नै क्लियर भयो होला यो भिडियो मार्फत। सो I hope हजुरहरूले यो भिडियो मन पराउनु भयो होला। र यदि हजुरलाई यो भिडियो मन पऱ्यो भने र यस्तै भिडियो हेर्न चाहन्छु भने चाहिँ लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। So thank you for watching till the end होइन। अब नेक्स्ट भिडियोमा चाँडै नै भेटौँला। So see you soon, bye, thank you.